के भन्छ यसले, के बोल्छ, कहाँ के गर्छ, कहाँ के रहेछ, यिनीहरूले नयाँ के गरिरहेको रहेछ, नयाँ के गर्न खोजेको रहेछ, यिनीहरूले प्रक्रिया कहाँसम्म पुर्याएको रहेछ भनेर त्यहाँ चम्चेहरू आइरहेको हुन्छ क्या सिस्टर यहाँ। अनि ठ्याक्कै उसलाई गएर सुनाउने के। अनि त्यस्तो मान्छेहरू पनि भेटेको छु कि मैले। त्यही भएर अब दिदी के भयो, केस कहाँ पुग्यो, के के हुँदैछ बयान छ भन्। बयान आज दुइटाको सकियो, झ्याउकिरी भर्खर आउनुभएछ झ्याउकिरी, अनि दुइटाको सकियो, दुइटाको भोलि बाँकी छ। भोलि के के हुन्छ हजुरलाई भन्छु नि है, सुन्न पाउँदो रहेछ के के बोल्यो भनेर। दिदी के भयो, केस कहाँ पुग्यो, त्यही भइरहेछ। तपाईँ नि होसियार भएर हिँड्नु हिँड्नु, हत्याराको परिवारमा कति रिस होला तपाईँसँग नि। हो नि सिस्टर, ह्याप्पी लाइफ हो नि, छ नि सिस्टर, छ होला नि, किन नहुनु, छ नि। म त बाहिर गएको थिएँ दिदी, भर्खर आएको हिजो। ए हो र, बिचरा कुन देश बस्नुहुन्छ नि तपाईँ? म त बाहिर गएर आएको थिएँ, भर्खर आएको हिजो पनि हेरेको हजुरलाई लाइभमै। मेरो त हिजो हो र, मेरो त 4 दिन भइसक्यो लाइभ ऊ भएको, लाइभै त्यो बेन हानिदिएको, बस्न नमिल्ने भएको रहेछ क्या बाबुहरूलाई देखाएर। अनि बल्ल आजबाट त। ए फ्रान्सतिर छु, ए फ्रान्सतिर, हस्। बाबुहरूलाई देखाएर 4 दिनसम्म त बन्द भयो नि त मेरो, अनि बल्ल अहिलेबाट खुलेको, 10 बजेबाट खुलेको। बच्चा देखाउनु हुन्न, त्यही त बच्चा देखाउनु हुन्न रहेछ सिस। म त बच्चा देखाएको मात्रै हो र के अरे बच्चाहरू म माथि बाबा आउनु भएको थियो, अनि बाबाले माथि नै आइज खाना खाने गरेर भन्नुभएको थियो, माथि गएको थिएँ नि। दुइटा छोराहरू मेरो त्यो सानो पुन्टुरे, यो दुइटा सानो पुन्टुरे उफ्री उफ्री नाचेको थिएँ, अनि त्यही नाचेको देखाइदिएको त ठ्याक्कै बन्द गरिदिइहालेछ। दिदी आफ्नो केयर गर्नुहोस् रे। हस् सिस्टर, दिदी नमस्ते भन्नुभएको छ। सुमन मिना सुमन नमस्ते, नमस्कार सिस, नमस्ते। अदिति केसी बिचरा देखेर बहिनी 10 दिनको लागि रे बच्चा देखेर। ए हो, हो नि दिदी भन्नुभएको छ हजुर। फेसबुकमा फलो ब्याक दिनु ल दिदी, कार्की अनु। हस् हस्, म दिन्छु, हस् म फेसबुकमा सबैलाई दिन्छु नि फलो ब्याक दिदी। अदिति केसी दिदी भन्नुभएको छ हजुर। हामी नारीहरू एकजुट भएर ईश्वरी बहिनीको न्यायको लागि राख्ने हो रे। हस्, thank you Bimala Gautam वास्तव। यो त गर्नै पर्छ के सिस, त्यो यदि धरोटीमा छुट्टी भने त एकचोटि त एकदम एकचोटि त जानै पर्छ क्या सबैजना। सानो बाबुलाई देख्दा साह्रै मन रुन्छ सिस भन्नुभएको छ। रुन्छ नि सिस, के गर्नु केही थाहा छैन बिचरा उसलाई, के गर्छ त्यो पापीलाई रे। त्यो पापीलाई आजीवनभरि जिन्दै भयो भने जेलमै हो, निस्किन नपाउने भन्ने नै होला सिस्टर, त्यसको त त्यही नै होला। अब फैसला भएको छैन नि त, फैसला भएको छैन, आजीवन जेल नै होला उसको त। पानी खानुहोस् दिन्छु हजुर, त घाँटी सुक्यो होला रे बिचरा कान्छी। हस्, भोलि चाहिँ तातो पानी भोलेर चाहिँ म लाइफमा धेरै धेर बस्छु कि, मर्निङमा नि बस्छु 1-1.5 घन्टा। अनि तातो पानी अगाडि राखेर अनि त्यसपछि गिलास अगाडि राखेर अनि बस्नु पर्ला है। भोलिबाट चाहिँ आफ्नो केयर गर्नु। बिरामी त बिरामी नै छु नि, कति दौडधुप छ। अनि अझ बाबु भाटा आज पनि अहिले फोन गरेको, बाबु निदाएछ, गएको छैन। के छ दिदी भन्नुभएको छ। It's me Luri, thank you. ठिक छ। केटी दिदीको आइडीबाट मेरो सब भिडियोहरू सेभ गरिरहेछ नि दिदी। केटीको आइडीबाट मेरो सब भिडियोहरू सेभ गरिरहेछ नि भन्नुभएको छ। कसले गरेको यो भिडियो, मैले त बुझिनँ सिस्टर। केटीको आइडीबाट, कुन केटीको आइडीबाट भिडियोहरू सेभ गरिरहेछ नि भन्। भुन्टु दिदी भाइ आएको होइन घर हिजो, के भएको रे त? ए आएको थियो, खोइ नाम मेन्सन गरिदिन्छु म। ए हस् हुन्छ, हस् हस्, खोइ नाम मेन्सन गरिदिन्छु म अरे। हस्। बिचरा त्यो भाइको त मम्मी बिर्सनु भयो है बिचरा। अनि सिस उता पहिला आएको होइन भाइ रे।
भुन्टु यता आएको होइन भाइ भन्नुभएको छ। दर्शन दिन्छु भन्नुभएको छ। दर्शन पशुपति साथी दर्शन, मेरो त बाबा मर्नु भएको रे। ए अदिति केसी, ए हो र बिचरा कहिले नि? सिस्टर जेनिस मेरो घर नजिकैको हो। ए भुन्टु, ए हो, हो नि बिचरा, मेरो भाइ हो रे बिचरा। मेरो त झन् छोरा, मेरो ठुलो छोरा हो त्यो। माइलो छोरा यता छ, कान्छो छोरा सुतिसक्यो। उहाँ म्यासेजमा भन्छु रे उता। ए हुन्छ, हस् हस्। सपना आचार्य बाबुहरू कहाँ छ नि दिदी भन्नुभएको छ, सुतिसके। ए भाउजूको त्यस्तो हुने दिन मलाई भेट्न आउने कुरा थियो रे भुन्टु बिचरा। ए थियो बिचरा, के गर्नु आफू त झन् त्यही दिनमा झन् 8 बजे भन्दा उता नजा है घर, त्यहाँ ब्यारेङै बस भनेको आफूले झन् त्यो बाटो हिँड्दै नहिँड भनेको मैले झन्। मेरो आँगनमा मेरो अपरेसन गरेको थिएँ अरे, मेरो अपरेसन गरेको थिएँ अरे। ए बिचरा, यस्तै भयो यस्तै भयो। यो आइडीबाट मेरो सबै भिडियोहरू सेभ गरिरहेको छ के ए पहनै को रहेछ, म बुझ्छु पहन है, कसले सेभ गरेको रहेछ पहन है। दिदी निर्मला पौडेलले नि अति बोल्छ, निर्मला पौडेलले अति बोल्छ, इसु दिदी केस गर्नु न अरे। निर्मला पौडेल को रहेछ फेरि? एउटीलाई त मैले सातो खाइदिएको थिएँ, समीक्षा कार्कीलाई त, अनि अर्को रमा, समीक्षा अधिकारी र रमा कार्कीलाई त। यो को रहेछ? यसको मलाई प्रोफाइल पठाउनु त। यो रचना हजुरले मलाई मेरो उसमा पठाउनु त, मलाई इनबक्समा मलाई उ गर्नु त, म्यासेज गर्नु त। मलाई यहाँ धेरै म्यासेजहरू आएको छ, म्यासेज गर्नु सब कुरा भयो है रे। हजुरको पठाउनु रे इनबक्स 10वटा। अहिले हजुरसँगै कुरा भइरहेको पछि प्रोफाइल चेक गरेर सेभ। ए हुन्छ, हस् हस् हस्। कल रेकर्ड आयो सिस? छैन सिस, छैन, आएको छैन। तरुणजीसँग त म म्यासेजमा झगडा गरेको रमा भन्नेसँग अरे है। हो नि, हेर्नु त कस्तो कस्तो यो के भएको होला है मान्छेहरू, यो मलाई अचम्म लाग्छ कि हामी त, मैले चाहिँ के सोध्छु भने होइन सिस्टर, मैले चाहिँ के सोध्छु भने यो मेरो अब मेरो बहिनीको हत्या भयो होइन, यो बहिनीको लागि त मैले बहिनीले गलत गरेको भए पनि मेरो बहिनीले गलत गरेको हो भन्थेँ क्या मैले चाहिँ के। यदि मेरो बहिनीको गल्ती थियो भने मेरो बहिनी गलत हो है, नेपाली ब्रो राइट हो है, मेरो बहिनी गलत हो भन्ने मान्छे हाम्रो परिवार हो क्या। तर मान्छेले यत्रो घटना देखिरहेछ, यसरी विध्वंस, यसरी आमा विध्वंस घटना घटाएको छ, बाटोमा छेकी छेकी मारेको छ, बाटोमा तडपाई तडपाई मारेको छ, एउटा घरमा आउने एउटा बच्चाको काख, एउटा आमाको काख लुटेको छ, खोसेको छ। यस्तो गर्दा पनि फेरि त्यसकै पक्षमा बोल्न लाज पनि नहुने मान्छेहरूलाई। छि, खोइ लाज मान्छेहरू। मिस्टर सिंह thank you. होइन मान्छेले लाज त हुनुपर्छ नि कमसेकम है मान्छेहरूलाई अलिकति, ओहो मैले के के बोल्दैछु होला है, के बोलेको छु, के गर्दैछु होला भनेर अलिकति अलिकति के यति मनमा माया त हुनुपर्छ कमसेकम। के बोलेको होला हो? हो नि दिजु, कुरै नगर्नुहोस्। हो किन भन्नु त एकचोटि एउटा कमसेकम यत्रो घटना।